सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि मानिसँग।
Okay, Salina अनि Sahil, that was a beautiful performance. Bikram sir, Raj sir, के भन्न चाहनुहुन्छ साहिल र सलिनालाई?
जुन आज तपाईँले यो गीतमा पर्फर्म गर्नुभयो, फेभरेट सङ, एकदम राम्रो गीत सेलेक्ट गर्नुभएको छ कोरियोग्राफरले। अर्को कुरा के भने तपाईँहरूले जति पनि प्रप्समा खेल्नुभयो एकदम राम्रो छ, त्योभन्दा पनि राम्रो सलिनाको expression.
Thank you sir.
अब साहिलको कुरा गर्दा ऊ पोजिसनमा आइहाल्यो, उसको पोजिसन यस्तो छ। फेरि मलाई एउटा साह्रै राम्रो लाग्यो दुईजनाको एक्सप्रेसन, जब त्यो केकमा सलिनाले साहिललाई खुवायो अनि आफूले पनि खायो नि, त्यो चाहिँ अब थोरै केक लिएर यहाँ दुवैजना आउनु पर्यो, यहाँ हामी भएको ठाउँमा। ल
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि मानिसँग, हारे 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 म त हारे।
सारे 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 त्यतै सारे।
अब सलिनाले साहिललाई केक खुवाउँछ र त्यही एक्सप्रेसन गर्छ र बाँकी उब्रेको केक मलाई खुवाउँछ है। ल
यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो, बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
ह्याप्पी बर्थडे होइन,
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो, बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको।
तपाईँहरूको कारणले यहाँ एक प्रकारले खुसी छाउँछ हरेक एपिसोडमा, यो तपाईँहरूको कारणले गर्दा हो। त्यस कारणले तपाईँहरूको यो जोडी कहिले नछुटोस् र तपाईँहरूलाई चाहिँ म यो हिमशिखर डान्स आइडल 2को धेरै माथिसम्म देख्न चाहन्छु भित्रबाट। समयअनुसार तपाईँहरूको रिजल्ट कस्तो हुन्छ त्यो हामीलाई थाहा हुँदैन अहिले। मेरो भित्रैबाट आशा चाहिँ तपाईँहरू टपसम्म पुग्न सक्नुहोस्, मेरो शुभकामना छ।
Thank you sir.
एउटा कुरा भन्दा फरक नपर्ला, के भन्दा भविष्यको नेपाली इन्डस्ट्रीको सुपरस्टार है, एकतिर
Thank you sir.
मैले अस्ति पनि भनेको थिएँ नि, हिमशिखर डान्स आइडल 2को भाइरल जोडी,
एक्टर, त्यो त मलाई जोडी। ओके,
Thank you sir.
अब भाइरल जोडी मात्रै होइन, भविष्यको चाहिँ मैले चाहिँ देखेको प्योर है, प्योर एक्टर एक्ट्रेस हो।
फिल्मी जोडी।
सो म यसरी लट्ठी टेक्दै ग्रान्ड मास्टर, अब मैले लट्ठी टेकेपछि ग्रान्ड मास्टर कहाँबाट हेर्नुहुन्छ? यहाँ त अलिक डाउटको कुरा आयो। सो त्योभन्दा मैले लट्ठी टेक्नुभन्दा अनि ग्रान्ड मास्टर हुँदैखेरि चाहिँ एक्टर बनिने, ओके, हुँदैखेरि भनेको सर रङ चाहिँ नसोच्नु है,
म डाइरेक्टर।
डाइरेक्टर फेरि यता भइसक्नुभयो फेरि, ठिक छ। त्यो चाहिँ मलाई लाग्छ, किनभने जतिखेर सलिना एक्सप्रेसन दिन्छ नि, वाउ, यति सानो उमेरमा त्यो लेभललै अर्को छ क्या उसको। अनि साहिलको अरे खतरा त्यो एक्साइटमेन्ट, वाउ सुपर।
अनि अर्को कुरो, कोरियोग्राफरले आज एउटा कुरा के न्याय गरेको छ भनेदेखि सङ सेलेक्सनमा एकदम न्याय गर्नुभएको छ कोरियोग्राफरले, त्यसको लागि बिग क्ल्याप।
Thank you, sir.
किनभने उनीहरूको गर्ने तरिका, उनीहरूको एक्सप्रेसन, उनीहरूको खुबीलाई चाहिँ जानेर सङ सेलेक्सन जुन रोशन सरले गर्नुभएको छ, त्यसको लागि very good Roshan sir. So all the best. अनि राज सरले भने जस्तै अझै अगाडि पनि देख्न पाऊँ। Wish you all the luck. Thank you so much.
Thank you, sir.
तपाईँहरू यो हिमशिखर डान्स आइडल सिजन 2 को गहना हो, हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यस, तपाईँहरू हाम्रो गहना हो। यस्तो माहौल तताइदिनु भयो अहिले। अन्त 101 प्रतिस्पर्धी हुनुहुन्छ यहाँ। लेभल एकदम up level up level up भइरहेछ। स्पेसल thanks choreographer, जसले एउटा न्यू क्रिएसन एकदमै राम्रो एउटा लभ सिक्वेन्समा यो दुईवटा नानीहरूलाई पर्फर्मेन्स गराइदिनु भयो। सरलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you. वास्तवमा नानीहरूले कोरियोग्राफर पाउनु हो भने चाहिँ धेरै लेभल अप गर्नुहुँदैछ, त्यो मलाई विश्वास भएको छ। एउटा थिम बनाइदिनु भयो, प्रप्सहरू राखिदिनु भयो, बर्थडे आयो सरप्राइज दिनुभयो, विस गरिदिनु भयो।
Grand master,
तपाईँहरूको लेभल
ग्रान्ड मास्टर, एउटा पुरै फिल्मै देख्न पाइयो क्या अहिले, होइन त? सुरुदेखि बर्थडे सेलिब्रेसनदेखि लिएर जे होस्, good act, very good.
हो। ल
Thank you, sir.
Salina and Sahil, तपाईँलाई भगवान्ले डान्सको लागि यो कपाल बनाइदिएको हो, त्यसमा दुई मत छ? छैन।
छैन छैन।
यो कपाल कहिल्यै नटुटोस्, सधैँ प्रगति उन्नति गरेको म हेर्न चाहन्छु र भोलिको दिनमा तपाईँहरूलाई मैले यसरी हेर्नु परोस्। Thank you, thank you very much.
र साँच्चै एकदम माहौल क्रिएट भयो, it was like a movie होइन। र म जहिले पनि यही कुराहरू भनिरहेको छु, इलाम जाँदाखेरि चाहिँ हामी आ भएको थियौँ कि दुईजनाको पर्फर्मेन्स हेरेर। आज मलाई सलिनासँग गफ गर्न मन लागिरहेछ। Sit here. Close क्याम्पमा कति मजा आउँछ?
क्लोज क्याम्पमा धेरै मजा आउँछ।
कसले यो यति मध्येमा कसले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ क्लोज क्याम्पमा?
आमा सम्माले प्रायः जसो जम्मैले गर्नुहुन्छ।
सबैजनाले माया गर्नुहुन्छ है। अनि सलिना इलामबाट आउनु भएको छ, सलिना र साहिल होइन? अब घर त कति टाढा भयो नि त, घरको याद आउँछ होला है?
आउँछ।
कसको याद आउँछ धेरै?
घरमा जम्मैको आउँछ।
मामुको?
आउँछ।
मामुको धेरै याद आउँछ है। कहिले बसाएको थियो यति टाढा मामु छोडेर? फर्स्ट टाइम बस्या? कति दिन भइसक्यो बसा?
अहिले 8 दिन जति भयो।
8 दिन। अरू बेला मामुसँग सुत्थ्यो होला नि त सलिना, हो?
होइन।
होइन? अनि राति निन्द्रा आउँछ त मामु बेगर?
आउँछ।
मामु टिभी हेर्दै हुनुहुन्छ यति बेला है? मामुले यति बेला टिभी हेर्दै हुनुहुन्छ, हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ। सो मामुलाई के भन्न मन लागिरहेछ भन्देऊ न त। मामुले टिभी हेर्दै हुनुहुन्छ यति बेला, मामुले तिमीलाई हेरिराख्नु भएको छ टिभीमा है। सो तिमीलाई के के भन्न मन लागिरहेछ, कति मिस गरिरहेछौ होइन, कस्तो लागिरहेछ भन्देऊ न त मामुलाई।
म मामुलाई चाहिँ love you and miss you भन्न चाहन्छु।
अनि छ नि हामीसँग एउटा जादु पो छ त, थाहा छ? हामी यस्तो राम्री राम्री प्यारी प्यारी मान्छेहरूलाई जादु देखाउने गर्छौँ। जादु हेर्छौ? जादु हेर्छौ? हेर्छौ? जादु हेर्ने हो तिमी? तिमीले राजाको, रानीको अनि परीको कहानी सुनेको छ? यस्तो जादुको छडी चलायो भने चाहेको कुरा पुरा हुन्छ नि। I love you मामु भनिदेऊ न त एकचोटि।
I love you मामु।
अगाडि हेर त।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो, बाँकी सबै बारे।
कसलाई मिस गर्छौ घरमा? घरको याद आउँछ साहिललाई?
आउँछ।
कसको धेरै याद आउँछ?
सबैको आउँछ।
कसको धेरै माया लाग्छ?
मामु।
मामुको? आज हामीले साहिललाई पनि सरप्राइज राखेको छ नि, थाहा छ? आँखा बन्द गरेर त अगाडि कोही आउनुहुन्छ है त। साहिल। ओके, आज सलिनाको मामु पनि आउनु भएको छ इलामबाट, अनि साहिलको दादा पनि आउनु भएको छ है। अफकोर्स एकदम मिस गर्नुहुन्छ होला छोरीलाई, कस्तो लाग्छ, कति प्राउड फिल हुन्छ यहाँलाई?
एउटा आमा भएर छोराछोरीको खुसी नै आफ्नो खुसी हो भन्ने सम्झेर मैले नानीले सानैदेखि डान्स सिक्न मन गर्थ्यो। सानो बच्चैदेखि अलिअलि अलिअलि गर्थ्यो, नाच्थ्यो, तर अब त्यस्तो सिकाउने कुनै वातावरण थिएन। अनि जब बरबोटे अङ्ग्रेजी बोर्डिङ स्कुल पढ्न थाल्यो, त्यहाँनिर एउटा डान्स टिचर हुनुहुन्थ्यो नितेश लोहार भन्ने सर। उहाँले नानीलाई डान्स प्र्याक्टिस गराउनु भयो। उसले अलिअलि प्र्याक्टिस गर्दाखेरि धेरै राम्रो प्र्याक्टिस गर्यो, नानीले धेरै माथि पुग्छ, यसलाई अब माथिसम्म पुर्याउनुपर्छ भन्ने भावना राख्नुभयो। त्यस पछाडि उहाँले युनिभर्सल डान्स सेन्टर इलाममा रोशन सरसँग भेट गराइदिनु भयो। रोशन सरले हर बखत हर क्षण दुःख गरेर नानीलाई कसरी हुन्छ, के गरेर हुन्छ, यो नानी धेरै राम्रो गर्छ भनेर रोशन सर, रोमित सर र रोशी सरले तिनजना मिलेर नानीलाई अगाडि बढाउन प्रयास गर्नुभयो। र रोशन सर, रोमित सर र रोशी सरकै कारणले गर्दा आज यो स्टेजसम्म मेरो नानी आइपुगेको छ। आज यो हिमशिखर डान्सले यो प्लेटफर्मसम्म ल्याएर मेरो नानीलाई चिनाउने अवसर दिएको छ। यसमा म हिमशिखर डान्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अब के भन्नु, श्रीमान बाहिर हुनुहुन्छ, एउटा नारीको कहानी आफ्नै हुन्छ। घरमा अब 4 घन्टाको बाटो हिँडेर डान्स सिकाउन लिएर आउनुपर्छ। बिहान 10 बजी घर धन्दा सकेर 1 घन्टाको बाटो हिँडाएर पिप्लाटारसम्म लिएर आउनुपर्छ। त्यहाँ गाडी पाउँछ पाउँदैन, 1-1.5 घन्टा कुर्नुपर्छ। त्यस पछाडि इलामसम्म लिएर आउँछौँ। लिएर आउँदाखेरि अब कोही बेला अब 1 घन्टा 1.5 घन्टा लेट नै हुन्छ। 12-1 बजीतिर डान्स सेन्टर लिएर आइपुग्थ्यौँ। त्यहाँ 2-2.5 घन्टा डान्स सिकायो, अनि फेरि त्यही बाटो अब गाडी कतिखेर पाउँछ पाउँदैन। घरमा जाँदाखेरि 6-7 बज्छ। अब श्रीमान पनि बाहिर हुनुहुन्छ। अब सहर बजारमा भनेको वल्लो घरको मान्छे पल्लो घरले चिन्दो रहेनछ, तर गाउँमा अब त्यस्तो परिस्थिति हुँदैन। अब फलानी कहाँ गई, यसको अब बुढो पनि बाहिर छ, यस्तो छ भनेर कुरा काट्ने मान्छेहरू धेरै हुन्छन्। तर त्यसको पनि परवाह नगरिकन मैले आफ्नो नानीलाई अगाडि बढाउनका लागि कुनै पनि उयो नगरी लिएर हिँडेँ।
You are great mother. तपाईँको लागि प्लिज एकचोटि म यो
थोरै।
अब कोही रुने होइन। सलिना, केक कहाँ छ? मम्मीलाई खुवाइदिनुहोस्। मिठो मुख मिठो गरिदिनु हुँदैन प्लिज।
साहिल र दादालाई पनि है।
साहिल र दादालाई प्लिज। साहिल।
यो आफ्नो केही दिन छुटिएको परिवारको भेटघाटको खुसियालीमा खुवाइएको केक हो यो। जोरदार ताली।